मेयर साहब दीपक कुमार रिसाल, मनकारी मेयर, रोल मोडल मेयर। अब खासमा मुलुकभरिकै मेयरहरूले आएर एकपल्ट सिक्दाखेरि गल्ती हुँदैन भन्छ मेरो मनले। मैले यहाँ गोकर्णेश्वरमा आएर मेयर साहबलाई फुर्क्याएको होइन। अस्पतालभित्रको सेवा सुविधा औषधि सहित 10 लाख रुपियाँ बिल उठ्यो। विपन्नबाट 1 लाख त पाइगयो। अब बिमा कार्यक्रम अहिले भर्खर टेम्पोररीली बन्द गरेको छ सरकारले, मलाई लाग्छ यो पनि खुल्छ, सरकार एक्लै थेग्न सक्दैन यो। अब बिमा आइहाल्यो भने त्यो अर्को 1 लाख रुपियाँ त्यहाँबाट कभर भयो, 2 भयो, आयो 8मा झऱ्यो। अब 8मा तपाईँको 4,12,000, 8मा 4 त उसले फ्री पाइगयो, 4 12 उहाँहरूले चाहिँ तिर्नुहुन्छ, किनभने 8मा 4 त हामीले फ्री दिन्छौँ नि, 4 लाख रुपियाँ हामीले दियौँ भनेपछि 8 4मा झऱ्यो, 4 उहाँले बियर गर्नुहुन्छ भनेपछि त लगभग 10 लाखसम्म यो क्षेत्रको, यो भेगको, यो पालिकाको कुनै नागरिक बिरामी भयो भने यो सम्झौताले 10 लाख रुपियाँसम्म मृगौला प्रत्यारोपणमा निःशुल्क उपचार पाएर मान्छे घर फर्किने भयो। कल्पना गर्नुहोस् त, आज नेपाल सरकारले यो सुविधा दिन सकेका छैन।
डाक्टर साहबले एकैचोटिमा तिमीलाई म 20%, 25% निःशुल्क दिन्छु त हामी 75%मा आज सम्झौता गरिरहेको छौँ। अहिले भर्खर सम्झौता भएको छ। अब यो नगरवासीले काठमाडौँ मेडिकल कलेजमा जानु पर्यो भने 1 लाख बराबरको उपचार, अझ यहाँ तल लेखिएको छ हेर्नुहोला, 3% जुन ट्याक्स लगाएको छ त्यो पनि नगरपालिका, किन भन्दा 3% तिर्दाखेरि पनि हाम्रो नगरवासीलाई हामीले जुन भनेको थियौँ त्यो पुगेन। त्यहाँपछि हामीले 1,03,000 अहिले काठमाडौँ मेडिकल कलेजसँग हामी सम्झौता गरेको र उहाँको दुवाकोटको अर्को हस्पिटलमा 50%को सहुलियतसहित त्यो पनि सम्झौता छ। त्यहाँ कुनै जान पर्यो, त्यहाँ दुवाकोट जान पर्यो भने पनि त्यहाँ पनि सहुलियत चाहिँ डाक्टर सुनिल शर्माज्यूले त्यहाँ पनि गरिदिन्छु भनेर 50% गराइदिनु भयो। किडनी ट्रान्सप्लान्ट गर्दाखेरि उपचार आर्थिकको कारणले ट्रान्सप्लान्ट गर्न नसकेर मृत्युवरण गरेको मैले देखेको छु। आज त्यो सफलता त्यहाँपछि उहाँले ल हाम्रो त 1 लाख यसै छ, बिमाको 2 लाख यसै छ, बिमा अहिले काटेर मात्रै नत्र 2 लाख, अर्को विपन्न सिफारिस गर्दाखेरि 4 लाख बराबरको उपचार हामीले अरू ठाउँमा पनि गरेका थियौँ, नेपाल मेडिकल कलेज, अहिले आएर काठमाडौँ मेडिकल कलेजसँग पनि त्यो सम्झौता हुँदैछ। यो नगरपालिकाभरिको नगरवासीहरूलाई जस्ता रोग लागे पनि जस्तो निःशुल्क गोकर्णेश्वर नगरपालिकाको एउटा कार्ड हातमा परिसकेपछि उहाँहरूले निःशुल्क पाउने व्यवस्था नगरपालिकाले गरेको छ। अब आउने नगरसभाले अझभन्दा बढी ल्याउँदैछौँ हामी, किडनी ट्रान्सप्लान्टलाई ल्याउँदैछौँ, लिभर ट्रान्सप्लान्टलाई ल्याउँदैछौँ, निसन्तानलाई ल्याउँदैछौँ र सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य सेवा दिने जुन उद्देश्य छ, यो आज चाहिँ सम्झौताले अर्को एउटा इँटा थपिया छ। यसलाई अझ पनि प्रभावकारी बनाउनको लागि चाहिँ डाक्टर सुनिल शर्माले एउटा नयाँ नीति, उहाँहरूको नयाँ ठुलो भिजन छ, उहाँसँग सल्लाह लिने पनि म गोकर्णेश्वर नगरपालिकाले उहाँसँग सल्लाह पनि लिएर अझ पनि स्वास्थ्य सेवा दिने भन्दै आज जुन आफै आएर मैले तपाईँको काठमाडौँ मेडिकल कलेज हामी सम्पूर्ण वडा अध्यक्ष, नगर प्रवक्ता, यहाँ हाम्रो प्रमुख उप प्रमुख लिएर आउँछु भन्दा होइन, यो सम्झौता गोकर्णेश्वर नगरपालिकाकै हलमा नगरपालिकामा गर्ने भनेर म आफै आउँछु भनेर डाक्टर सुनिल शर्माज्यू आउनु भएको छ।
नेपालभरिका मेयरहरूलाई, पालिका अध्यक्षहरूलाई, इभन वार्ड अध्यक्षहरूलाई यहाँ यो गोकर्णेश्वर नगरपालिकाको मेयर उपमेयरहरूले, यहाँको टिमले जनताप्रति गरेको काम अप्ठ्यारो नमानिकन, नलजाइकन आएर हेरिदिनको निम्ति, बुझ्नको निम्ति र यो रोल मोडल प्रोग्राम बनाएर देशैभरि, हामीले त देशभरि सक्दैनौँ, राज्यले गर्ने काममा पर्छ, तर म चाहिँ के भन्छु भने यस्तै खालको सेम स्किम हामी उपत्यकाको वरिपरि 10वटा नगरपालिकामा र देश बाहिर अरू पालिकाहरू जो दुर्गममा छन् त्यस्तो अरू 10-20वटामा हामी यही खालको मोडल चाहिँ हामी कपी गरिदिन सक्छौँ।
निःशुल्क घरमै गएर फिजियोथेरापी गर्ने राखेका छौँ। अक्सिजन कन्सन्ट्रेटर मिसन नगरवासीहरूलाई आर्थिक कारणले गर्दाखेरि गर्न सक्नु भएन भने हामीले करिब करिब 700वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन हामीसँग छ, उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ र यहाँको नगरवासीहरूले अक्सिजन कन्सन्ट्रेटर मेसिन पाउनुहुन्छ। निःशुल्क 2टा एम्बुलेन्स छ, एउटा सबबान छ र यो वरिपरिको हस्पिटलसँग हाम्रो 1 लाखदेखि 10 लाखसम्मको उपचार आज सम्झौता हुँदैछ।
मेयर साहबले अर्को वर्ष 2 लाखको बिमा गर्ने भन्नुभएको छ, उहाँले 2 लाख हाल्नुभयो भने हामी पनि अर्को 2 लाख थप्छौँ, don't worry.
बत्तीमा ट्याक्स लगाइदियो, त्यो हस्पिटलले तिर्छ भन्ठाने त्यो 5% त्यो सबै बिरामीको टाउकोमा, त्यो भेन्टिलेटरमा इलेक्ट्रिक भइराख्दा इलेक्ट्रिक त्यहाँ हस्पिटलमा कति लाग्छ बिजुली, त्यो 5% अर्को 3% जोड्दा कहाँ पुग्यो? त्यस कारण हामी नगरपालिका नगरवासीलाई सबै देशैभरि सकिँदैन, हाम्रो कार्यक्षेत्र पनि यही नगरपालिकाभित्र हो। 42,000लाई निःशुल्क स्वास्थ्य सेवा दिने हो, निःशुल्क शिक्षा दिने हो। पूर्वाधारदेखि लिएर अहिले धेरैभन्दा धेरै हामी खानेपानी लगायतका सम्पूर्ण साहित्यिक क्षेत्र हेर्नुहोस्, सम्पूर्ण क्षेत्रमा हामी गरिरहेको छौँ।
अघि मेयर साहबले भने जस्तै मेरो अफिसमा उहाँ आउनुभयो, अनि उहाँ प्राय धेरै देशभरिको धेरै साथीहरू आउँदाखेरि हामीसँग छुट मात्रै माग्न आउनुहुन्छ क्या, आफू के गर्छु चाहिँ भन्नुहुन्न। मैले एकदम इमान्दारितापूर्वक जस्ता तस्तै राखेँ है तपाईँहरूलाई। अनि मेयर साहबले मलाई कस्तो प्रस्ताव दिनुभयो भने हामी नगरपालिकाबाट पनि चाहिँ बिमा गर्छौँ, 42,000 मान्छेहरूलाई बिमा। मैले अचम्म लाग्यो, कसरी गरिरहनु भएको छ तपाईँ? मैले त्यसको स्रोतहरू पनि सोधेँ अनि मलाई बडा खुसी लाग्यो। हेर्नुहोस्, यस्तो चाहिँ मनकारी मेयर, रोल मोडल मेयर, अब खासमा मुलुकभरिकै मेयरहरूले आएर एकपल्ट सिक्दाखेरि गल्ती हुँदैन भन्छ मेरो मनले। मैले यहाँ गोकर्णेश्वरमा आएर मेयर साहबलाई फुर्क्याएको होइन। अब यो खालको अलिक आर्थिक रूपमा विपन्न तर यही रोल मोडलमा काम गर्न खोज्ने मैले चाहिँ हुम्लाको चङ्खेली र सर्केघाटको दुईवटा पालिका अध्यक्षहरू पनि भेटेका थिएँ। उहाँहरूले पनि बिरामीहरू हामी क्याम्प लिएर गइसके पछाडि बिरामीहरूलाई त्यहाँबाट आफैले गाडीमा लिएर आएर 3 दिन लाग्छ उहाँलाई यहाँ आइपुग्न। एउटा बराबर एकजना नागरिक आएर हुम्ला पुग्दाखेरि, सर्केघाट अथवा चङ्खेली पुग्दाखेरि लगभग 1,20,000 रुपियाँ खर्च हुन्छ, भाडा मात्रै, आइजाई बसाइ, यो छ नि बिचको खाना। र नगरपालिका ठुलो पालिकाको हिसाबले, नगरपालिकाको हिसाबले नगरपालिकाकै मेयरले म आफै पैसा हाल्छु जनताका पक्षमा, त्यो पनि एउटा दुईवटा पाँचवटा सातवटा होइन के, 42,000 मतदाताहरूलाई राज्यले दिएको स्वास्थ्य बिमा बाहेक राज्यका धेरैवटा कार्यक्रमहरू छन् नेपाल सरकारका, वर्षौँदेखि चलिआएका छन्। विपन्न कार्यक्रम छ अर्को, डायलिसिसमा छ, मुटुमा छ, थुप्रोमा छ। त्यो बाहेक हामी पैसा हाल्छौँ भनेपछि मेयर साहबलाई मैले यसो विचार गरेँ, ओहो यस्तो धार्मिक मान्छे हुनुहुँदो रहेछ है। अब म पनि अलि बुद्धकै अनुयायी परेँ। मरेर जाँदाखेरि हामीले लाने चिज भनेको हाम्रो चित्तले कति पुण्य सञ्चय गर्यो भन्ने विषय मात्रै हो। वास्तवमा मान्छे सबै हामी चाहिँ म भन्ने जुन विषय छ त्यो नै अनित्य हो भन्छ क्या भगवान् बुद्धले भन्नुभएको छ। म भन्ने नै छैन सारमा, म जुन हामी भनिरहेछौँ यो चित्त र सासको बिच, शरीरको बिच हामीले चाहिँ सम्बन्ध टुटाइदिने हो भने यो म भन्ने यी सिद्धिहाल्छ अहिले बस्दा बस्दै। तर यो हामीले अलिक बुढेसकाल हुँदै गएपछि बुझ्छौँ, कतिले बुझ्दै नबुझी मर्छौँ। अब समयमा यत्रो पालिकाहरू 700 समथिङ पालिकाहरू भएको मुलुकमा यो सुन्दरी जलको काखमा रहनुभएको हाम्रो मेयर साहब दीपक कुमार रिसाल, हाम्रो बासु रिसाल चाहिँ बडा पपुलर हुनुहुन्थ्यो पहिला, सायद नातदार हुनुहुन्छ होला उहाँहरू। दीपक रिसाल सरले यो अभियान सुरु गरिसके पछाडि मैले बडो म भावुक पनि भएर मैले उहाँलाई अझ प्रस्ताव थपिदिएँ, त्यसो होइन मेयर साहब, अब तपाईँ एउटा काम गर्नुहोस् भने मैले, अब यो सर नेपाल सरकारले औषधि दिन्छु भनेको छ मृगौला प्रत्यारोपण गर्ने मान्छेहरूलाई, तर सिन्डिकेट गरेको छ, औषधि कहाँ दिएको छ? अब हामीले सुन्छौँ औषधि दिएको छ तर जनताले पाएको छैन। अब आफ्नो आफ्नो सेन्टरमा मोनोपोलाइज, किनभने बिरामी भने चाहिँ निजी अथवा सरकारी भन्ने हुँदैन, त्यो नागरिक राज्यले समान आँखाले हेर्नुपर्छ। मैले पटक पटक स्वास्थ्य सचिवसँग कुरा गरेको थिएँ, म गराउँछु हुन्छ, त्यो अरूतिर पनि खोल्छु भन्नुभएको थियो। अब मृगौला प्रत्यारोपण गर्ने सेन्टरहरू एकदमै कम छन् नेपालमा, लिमिटेड सेन्टरहरू छ। अब 4.5 लाख रुपियाँ सरकारले औषधिमा दिने भनेको छ, अब हाम्रो सेन्टरहरूमा गर्दा दिएको छैन। अनि मैले उहाँलाई यो कुरा बुझाइसके पछाडि उहाँहरूले अब 4,12,000, एराउन्ड 4 लाखमा औषधि लगभग पुग्छ जेनरली, स्पेसल केस बाहेक। कसै कसैलाई अलिक बढी शरीर मोटो छ अथवा शरीर गुणा हुन्छ, त्यो पनि त्यसको निड अलिक बढी भयो भने हो, नभए रेगुलरली यसो हेर्दा हामीले हेर्दाखेरि 3.5-4 लाख रुपियाँमा औषधि पुग्छ। अनि अर्को 4-5 लाख रुपियाँ खर्च गर्दाखेरि हाम्रो अस्पतालको कस्ट पुग्छ। र टोटलमा हामीले सल्लाह गऱ्यौँ र मैले मेयर साहबलाई के भन्यो, तपाईँ 4-12 हाल्ने हो भने हाल्ने हो भन्नु, ल त्यसो 4-12 हामी पनि हाल्ने भनेपछि हामीले 8,24,000 रकमसम्म, साथीहरूलाई मैले राम्रोसँग बुझाउँछु, 8,24,000 रुपियाँसम्म यो पालिकाको, यो नगरपालिकाको कुनै नागरिकले मृगौला प्रत्यारोपण गर्नु पर्यो भने 8,24,000 रुपियाँसम्म उसले निःशुल्क पायो, औषधिसहित। फेरि बुझ्नुहोस् है, यसमा चाहिँ अरूमा औषधि बिरामीले आफूले किन्ने भनेको छ हामीले, होइन। अब यसलाई म अझै तपाईँलाई म बुझाउने भाषामा भन्छु, कुनै मान्छेको ल 10 लाख रुपियाँ बिल उठ्यो टोटल, हो कि सिम्पल बनाउँ यसलाई, 10 लाख रुपियाँ कभर हुन्छ, 10 लाखमा त 100% कभर हुन्छ करिब। अस्पतालभित्रको सेवा सुविधा औषधि सहित 10 लाख रुपियाँ बिल उठ्यो, विपन्नबाट 1 लाख त पाइगयो। अब बिमा कार्यक्रम अहिले भर्खर टेम्पोररीली बन्द गरेको छ सरकारले, मलाई लाग्छ यो पनि खुल्छ, सरकार एक्लै थेग्न सक्दैन यो। अब बिमा आइहाल्यो भने त्यो अर्को 1 लाख रुपियाँ त्यहाँबाट कभर भयो, 2 भयो, आयो 8मा झऱ्यो। अब 8मा तपाईँको 4,12,000, 8मा 4 त उसले फ्री पाइगयो, 4-12 उहाँहरूले चाहिँ तिर्नुहुन्छ, किनभने 8मा 4 त हामीले फ्री दिन्छौँ नि, 4 लाख रुपियाँ हामीले दियौँ भनेपछि 8 4मा झऱ्यो, 4 उहाँले बियर गर्नुहुन्छ भनेपछि त लगभग 10 लाखसम्म यो क्षेत्रको, यो भेगको, यो पालिकाको कुनै नागरिक बिरामी भयो भने यो सम्झौताले 10 लाख रुपियाँसम्म मृगौला प्रत्यारोपणमा निःशुल्क उपचार पाएर मान्छे घर फर्किने भयो। कल्पना गर्नुहोस् त, आज नेपाल सरकारले यो सुविधा दिन सकेको छैन। प्राइभेट र पब्लिकको, सरकारी नगरपालिका र हाम्रो बिचको सहकार्यले अब यो पालिकाको, यो नगरपालिकाको नागरिकहरूले यो सुविधा पाउनुहुन्छ। आजभन्दा 15-17 वर्ष अगाडिको हिस्ट्री हेर्नुभयो भने नेपालभित्र मृगौला प्रत्यारोपणै सम्भव थिएन। भर्खर भर्खर हामी इन्डिपेन्डेन्टली अहिले चाहिँ हामी के मृगौला प्रत्यारोपण सम्भव गरिरहेछौँ। अब लिभर ट्रान्सप्लान्टमा हामी अहिले नेपालीहरूको टिम आफैमा, अब भन्यो भने त डाक्टर साहबहरूले सुन्दा रिसाउनु होला, तर आफैमा सक्सेसफुल्ली हुन्छ नि एकदम, जसरी किडनी ट्रान्सप्लान्ट चाहिँ सफल छ त्यो लेभलको चाहिँ स्किल मेन पावर डेभलप हुने क्रममा छ, पूर्ण रूपमा डेभलप भएको मान्न सकिँदैन। अहिले पनि विदेशबाट, भारतबाट मान्छेहरू ल्याएर हामीले पनि गर्छौँ लिभर ट्रान्सप्लान्ट, ठुलो इन्स्टिट्युटहरूमा 2-4 ठाउँमा हुन्छ। अब तर त्यो चाहिँ पर्फेक्ट भइसकेको छैन, अलिकति मेच्युरिटी गेन गर्न टाइम लाग्छ भन्ने मलाई लाग्छ। तर मृगौला प्रत्यारोपण गर्न अहिले पनि भारतको सबभन्दा सस्तो centre Christian Medical College and Hospital भेलोरमा, जो चाहिँ पहिलो मृगौला प्रत्यारोपण भारतमा गर्ने संस्था हो। धेरै नेपालीहरू जानुहुन्छ यहाँबाट, हामी पनि गएको, मैले मेरो बुवालाई पनि लिएर गएको जमानामा। त्यहाँ गएर पनि यदि ट्रान्सप्लान्ट गर्ने हो भने 13 लाख आइसीको प्याकेज हुन्छ। अब यहाँबाट त्यहाँ जा 13 लाख तिर आइसी भनेको लगभग 20-21 लाख भयो। अनि यहाँ आइज जा, 3-4 जना मान्छे जानु पऱ्यो, होटल बस गर्दाखेरि त कति पुग्थ्यो भन्दाखेरि लगभग 30-35 लाख 40 लाख रुपियाँ पुग्थ्यो भने अब यो पालिकाका नागरिकले त्यो सुविधा आफ्नै आँगनमा 4-5 किलोमिटर होइन, यहाँबाट कति किलोमिटर होला सर? एयरपोर्ट 5 किलोमिटर होला यहाँबाट सिधा जाँदा 5 किलोमिटरको डिस्टेन्समा निःशुल्क उपचार गरेर घर फर्किन सक्नुहुन्छ। यो ऐतिहासिक उपलब्धि हो। मेयर साहब, तपाईँको टिम, उपमेयर साहब लगायत सबै साथीहरूलाई हामी हाम्रो तर्फबाट, काठमाडौँ मेडिकल कलेजको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र तपाईँहरूलाई भगवान्ले यो पृथ्वी लोकमा मात्रै होइन, तपाईँहरूलाई ईश्वरले भोलि पर्सि माथि जाँदाखेरि, अब एक दिन त जानैपर्छ, ढिलो चाँडो हो होइन। यो फेरि यो मैले भनौँ भने विवादमा पारिहाल्छ हेर्नुहोस्। अब उमेरलाई जोड्ने हो भने नेपालीहरूको सरदर आयु 73, अझै बढी बाँचे 100 वर्ष, 100भन्दा माथि त कल्पना कसैले गरेको छैन होला सर, मैले आफूलाई गरेको छैन। एक दिन त जानै पर्छ, ढिलो चाँडो हो, तर जाँदाखेरि तपाईँहरूले यति ठुलो पुण्य लिएर तपाईँ जाँदै हुनुहुन्छ, जसको हिसाब माथि गर्दाखेरि भगवान् पनि हुन्छ नि अत्यास लाग्दो, ए नेपालभित्र पनि यस्ता नागरिकहरू जन्मिएका छन्, यस्ता मेयरहरू थिए, जुन देश जहाँ नेताहरू गैर जिम्मेवार भएको, अलिअलि जनता पनि गैर जिम्मेवार देखिन्छ है। फेरि बुझ्नुभयो कि बुझ्नु भएन कि हो कि नेतालाई मात्रै गाली गर्छन् गर्न चाहिँ। तर अब यहाँ अहिलेको पार्लियामेन्टको हामीले रमिता हेरिरहेछौँ है, लज्जास्पद छ नि अलिअलि त होइन, हास्यास्पद छ। अब कस्तो मान्छेहरूलाई कसरी कहाँबाट भोट हाले, को कोले हारे, को कोलाई हराए भन्ने कुरा त यो पनि माथि हिसाब होला भोलि होइन। त्यस कारण यहाँ नेता मात्रै फटाहा छैन, अब जनताले पनि अलिक विवेक कम पुर्याउने गरेको छ। तर कमसेकम यो भेगका जनताले राम्रो विवेक पुर्याएको कारणले तपाईँहरू जस्तो मुलुकले नै गर्व गर्न लायक मेयर उपमेयरहरूको टिम यहाँ रहेछ। त्यो पनि फरक पार्टीमा भएर पनि बडा मिलेर बस्नुभएको रहेछ। म र केपी ओलीजी मिले जस्तै हामी असाध्यै मिल्छौँ। हेर्नुहोस्, एउटै म त केपी ओलीजीको वार्डमा जन्मिएको, उहाँको वार्डमा जन्मिया हो नि म, दुम्सेमा जन्मिया हो म, अर्का घरमा गाईको गोठमा जन्मिया हो म त्यहाँ। अनि मेरो त आफ्नो वार्डको मान्छे पनि हामी पनि एकदम मिल्छौँ। तपाईँहरू पनि बडा मिलेर बस्नु भएको छ। तपाईँहरूको यो मेलमिलाप कायम रहोस्। र मेयर साहब, मलाई विश्वास के छ भने अब तपाईँ अहिले मेयरै रिपिट गर्नेतिर नलाग्नु, तपाईँ त सांसद हुनुपर्छ। अब तपाईँ देशको के अरे चाहिँ स्वास्थ्य मन्त्री हुनुपर्ने मान्छे, यतातिर नअल्मलिनु हो तपाईँ है। मेरो सल्लाह चाहिँ। अब कसै कसैलाई चाहिँ रहर हुन्छ, फेरि एकपल्ट खाइहाल्यो अर्कोपल्ट अझै गर्न पाइयोस् भन्ने हुन्छ, त्यो पनि तपाईँलाई अग्रिम शुभकामना छ भन्दै नेपालभरिका मेयरहरूलाई, पालिका अध्यक्षहरूलाई, इभन वार्ड अध्यक्षहरूलाई यहाँ यो गोकर्णेश्वर नगरपालिकाको मेयर उपमेयरहरूले, यहाँको टिमले जनताप्रति गरेको काम अप्ठ्यारो नमानिकन, नलजाइकन आएर हेरिदिनको निम्ति, बुझ्नको निम्ति र यो रोल मोडल प्रोग्राम बनाएर देशैभरि, हामीले त देशभरि सक्दैनौँ, राज्यले गर्ने काममा पर्छ। तर म चाहिँ के भन्छु भने यस्तै खालको सेम स्किम हामी उपत्यकाको वरिपरि 10वटा नगरपालिकामा र देश बाहिर अरू पालिकाहरू जो दुर्गममा छन् त्यस्तो अरू 10-20वटामा हामी यही खालको मोडल चाहिँ हामी कपी गरिदिन सक्छौँ।
एग्रिमेन्ट गरिदिन सक्छौँ भन्दै नेपालभरिका मेयर उपमेयरहरूलाई पनि म आह्वान गर्न चाहन्छु। र एगेन मेयर साहब, तपाईँ र तपाईँको टोलीलाई हृदयको अन्तस्करणबाट नमन गर्दै म अहिलेलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद। हामीले अर्को सेसन राखेका छौँ साथीहरू। प्रेस मिटमा तपाईँहरू केही क्वेसन एन्सर भएदेखि प्रेसको स्टेटमेन्ट पनि उहाँहरूले रिलिज गरिदिनुहुन्छ। कतिपय हामीले भन्न छुटेका कुराहरू उहाँहरूले भनिदिनुहुन्छ। र अझ अलिकति बुझाउँछु, जस्तो कुनै मान्छेको 4 लाख रुपियाँ उठ्यो दुवाकोट हस्पिटलमा गएर, ट्रान्सप्लान्ट बाहेकको कुरा, अब प्रायः धेरैमा विपन्न सुविधाहरू छ। अब 1 लाख विपन्नबाट पायो, बिमा आयो भने बिमाबाट अर्को 1 लाख पायो, 2 लाख रह्यो, 2 लाखमा 50% त छुट पाइगयो। अनि उहाँले 1 लाख रुपियाँ हाल्दाखेरि जिरोमा उपचार गरेर आयो भनेको जेनरल पेसेन्टले पनि दुवाकोट अस्पतालमा जाँदाखेरि लगभग 4 लाखसम्मको उपचार निःशुल्क पाएर आउँछ। यो हेर्दाखेरि तपाईँले हेर्दा 1 लाख देखिन्छ, तर त्यसो होइन। अलिक डिपली त्यो पढ्नुभयो भने यसले 4 लाखसम्मको उपचारलाई जो सरकारले पनि विपन्नबाट कभर गर्छ त्यस्ता खालका रोगहरूमा 4 लाखसम्मकोलाई यसले चाहिँ अलमोस्ट जिरो पैसामा निःशुल्क उपचारमा यहाँका नागरिकहरूले उपचार गरेर आउनु पाउनुहुन्छ। मृगौलामा त लगभग झन्डै झन्डै 8-12 त हामीले लेखि नै सक्यौँ, तर प्र्याक्टिकल्ली 10 लाख रुपियाँसम्म झन्डै झन्डै कभर हुन्छ। यति भन्दै यहाँहरूको टिमलाई हृदयको अन्तस्करणबाट नमन गर्दै तपाईँहरूलाई धन्यवादसहित म बिदा चाहन्छु। फेरि फेरि आउन पाइयोस्। मेयर साहबले अर्को वर्ष 2 लाखको बिमा गर्ने भन्नुभएको छ। उहाँले 2 लाख हाल्नुभयो भने हामी पनि अर्को 2 लाख थप्छौँ। Don't worry. Thank you very much.
Gokarneshwar नगरपालिकामा जब हामी जनप्रतिनिधि भएर आइसकेपछि गोकर्णेश्वर नगरपालिकाको प्रथम उद्देश्य स्वास्थ्य र शिक्षा निःशुल्क नगरवासीलाई गराउने भनेर घोषणापत्र लगायत हाम्रो नीति तथा कार्यक्रममा जितेर आउनासाथ हामीले यो कार्यक्रम राखेका थियौँ। त्यो बेलादेखि पहिलो कार्यक्रम हामीले आफ्नो नगर अस्पताललाई शुद्धिकरण गरेर त्यहाँ सम्पूर्ण इक्विपमेन्ट लगायत डाक्टरदेखि सम्पूर्ण व्यवस्था गरिसकेपछि अहिले नगर अस्पताल हाम्रो 30 करोडको नगर अस्पताल बन्दै पनि छ र दिनको 900देखि 1000 1200सम्म अहिले यो स्वास्थ्य बिमा काटिएपछि झन् प्राइभेटमा गइसकेपछि नगर अस्पताल आउन क्रम अझ बढिरहेछ। अझ सेवा सुविधादेखि लिएर प्राविधिकदेखि लिएर हामी अझ बढाएर करिब करिब हामी ओपिटी र इमर्जेन्सी गरेर करिब करिब हामी 1000देखि 1200 चाहिँ हामी उपचार गराउँछौँ। त्यो उपचार गर्दा गोकर्णेश्वर नगरपालिकाभित्रको स्थानीयवासीहरूलाई सम्पूर्ण 42,000लाई नै स्वास्थ्य बिमा चाहिँ नगरपालिकाले गरिदिएको छ र हाम्रो उद्देश्य पनि निःशुल्कको थियो। त्यो नगर अस्पताल बनिरहँदा हाम्रा वरिपरि भएका हस्पिटलहरू 11वटा हस्पिटलसँग हामीले यो स्वास्थ्य उपचार सहुलियत कार्यक्रम राखेका छौँ र त्यो मात्रै नगरपालिकाले त्यहाँपछि अरू कार्यक्रमहरू हाम्रो 11वटा स्वास्थ्य चौकीहरू छ। वडाध्यक्षहरूको पहलमा हाम्रो सम्पूर्ण स्वास्थ्य चौकी वडा कार्यालयको मातहतमा रहेका स्वास्थ्य चौकीहरूमा डाक्टरसहित डिएमसहित राखेर त्यहाँ पनि उपचार हुन्छ। सबै वडाहरूमा पनि स्वास्थ्य चौकीमा पनि उपचार हुन्छ। बिहानदेखि ओपिटी सुरु हुन्छ, त्यहाँबाट सकेन भने नगर अस्पताल हुन्छ, त्यहाँबाट सकेन र अपरेसन गर्यो, ठुल्ठुलो अपरेसन गर्नु पऱ्यो भने 11वटा हस्पिटलसँग राखेको छ। र हाम्रो उद्देश्य भनेको स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने हो। र हामीले चाहिँ अहिले जस्तो फिजियोथेरापी गर्नु पऱ्यो भने निःशुल्क घरमै गएर फिजियोथेरापी गर्ने राखेका छौँ। अक्सिजन कन्सन्ट्रेटर मिसन नगरवासीहरूलाई आर्थिक कारणले गर्दाखेरि गर्न सक्नु भएन भने हामीले करिब करिब 700वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन हामीसँग छ, उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ र यहाँको नगरवासीहरूले अक्सिजन कन्सन्ट्रेटर मेसिन पाउनुहुन्छ। निःशुल्क 2टा एम्बुलेन्स छ, एउटा सब वाहन छ र यो वरिपरिको हस्पिटलसँग हाम्रो 1 लाखदेखि 10 लाखसम्मको उपचार आज सम्झौता हुँदैछ। नेपाल मेडिकल कलेजसँग 2 लाख थियो, 1 लाख नगरपालिकाले पठाउँथ्यो, 1 लाख चाहिँ स्वास्थ्य बिमा सम्पूर्ण 42,000लाई गर्दाखेरि उहाँहरूले त्यो सहुलियत पार्नुहुन्छ। अहिलेको सरकारले त्यो जुन निजी क्षेत्रलाई जुन स्वास्थ्य बिमा कार्ड दिइसकेपछि उहाँहरूले 1 लाख पाउनुहुन्छ। तर हामी हिजो बसेर छलफल गरिसक्यौँ। हाम्रो उद्देश्य भनेको निःशुल्क स्वास्थ्य सेवा 2 लाखदेखि 10 लाख भन्ने हाम्रो थियो। अब नगरपालिकाले आउने आर्थिक वर्षदेखि त्यसलाई 2 लाख नेपाल मेडिकल कलेजसँग बनाउँदैछ। र यसरी चाहिँ अब र हामीले मिडिया मार्फत धेरै सुन्थ्यौँ डाक्टर सुनिल शर्माको जुन काम गरे, उहाँले निःशुल्क स्वास्थ्य हुनुपर्छ भने उहाँको चाहना सम्पूर्ण विपन्नहरूलाई उहाँले आफ्नो क्षेत्र लगायतका देशैभरि 77 जिल्लामा उहाँले उपचार पुगाइरहनु भएको थियो। हामी पनि उहाँसँग पुग्यौँ र मैले डाक्टर साहबसँग सम्पर्क राखेँ। डाक्टर साहब, हाम्रो काठमाडौँ मेडिकल कलेज पनि यो नगरपालिकाबाट यहाँका नगरवासीहरू थुप्रै जान्छन्, त्यहाँ चाहिँ किन छैन भनेर मलाई यहाँ प्रश्न गर्नुभएको थियो। र मैले एकैचोटिमा उहाँ डाक्टर साहबसँग सल्लाह गरेँ। डाक्टर साहबले एकैचोटिमा तिमीलाई म 20% 25% निःशुल्क दिन्छु, त हामी 75%मा आज सम्झौता गरिरहेको छौँ।
अहिले भर्खर सम्झौता भएको छ। अब यो नगरवासीले काठमाडौँ मेडिकल कलेजमा जानु पर्यो भने 1 लाख बराबरको उपचार, अझ यहाँ तल लेखिया छ हेर्नु होला, 3% जुन ट्याक्स लगाएको छ त्यो पनि नगरपालिका, किन भन्दा 3% तिर्दाखेरि पनि हाम्रो नगरवासीलाई हामीले जुन भनेका थियौँ त्यो पुगेन। त्यहाँपछि हामीले 1,03,000 अहिले काठमाडौँ मेडिकल कलेजसँग हामी सम्झौता गरेको र उहाँको दुवाकोटको अर्को हस्पिटलमा 50%को सहुलियतसहित त्यो पनि सम्झौता छ। त्यहाँ कुनै जान पर्यो, त्यहाँ दुवाकोट जान पर्यो भने पनि त्यहाँ पनि सहुलियत चाहिँ डाक्टर सुनिल शर्माज्यूले त्यहाँ पनि गरिदिन्छु भनेर 50% गराइदिनु भयो। र अर्को सबैभन्दा महत्त्वपूर्ण, अब सबैभन्दा मकहाँ पनि धेरैचोटि आएको छ, दुःखका साथ भन्नुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि उपचार आर्थिकको कारणले ट्रान्सप्लान्ट गर्न नसकेर मृत्युवरण गरेको मैले देखेको छु। आज त्यो सफलता त्यहाँपछि उहाँले ल हाम्रो त 1 लाख यसै छ, बिमाको 2 लाख यसै छ, बिमा अहिले काटेर मात्रै नत्र 2 लाख, अर्को विपन्न सिफारिस गर्दाखेरि 4 लाख बराबरको उपचार हामीले अरू ठाउँमा पनि गरेका थियौँ, नेपाल मेडिकल कलेज, अहिले आएर काठमाडौँ मेडिकल कलेजसँग पनि त्यो सम्झौता हुँदैछ। र अर्को सम्झौता डाक्टर साहबले के भन्नुभयो भने किडनी ट्रान्सप्लान्ट गर्नलाई धेरै जसो इन्डिया जान्छन्, करोडौँसम्म लाग्न सक्छ। हाम्रै नेपालमा यति प्रविधि छ, हामी काठमाडौँ मेडिकल कलेजले गरिरहेछौँ र तपाईँहरूले 4 लाख बराबरको उपचार तपाईँहरूले सहुलियत दिनुभयो भने अरू सबै निःशुल्क गरिदिनु भयो भनेर उहाँले आज सम्झौता भएको छ। यो नगरवासीहरूलाई खुसी कुरा, कोहीलाई नहोस्, गोकर्णेश्वर महादेवको कृपाले कोही पनि उपचार गर्न नपरोस्, तर परिआउँदा गर्न पर्दा इन्डिया त जान परेन, काठमाडौँ मेडिकल कलेज गएर उपचार गर्न पाउनु। त्यस कारण उहाँ जस्तो मान्छे हामीले पाएको छौँ। स्वास्थ्यमा उहाँले पुग्नु भएको योगदान, उहाँले पुगाएको सम्पूर्णलाई निःशुल्क र स्वास्थ्य सेवामा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुहुने डाक्टर सुनिल शर्माज्यू, उहाँ यति एकैचोटिमा मलाई त 5 मिनटमा उहाँले यो सम्झौताको लागि अगाडि बढाएर ल सोमबार राखिहाल भन्नुभयो। हामी तुरुन्तै कार्य समिति बसिहाल्यौँ, कार्यपालिकाले निर्णय गरेर ल हामी सम्झौता गर्छौँ भने यहाँ वडाध्यक्षहरू पनि ओहो स्वास्थ्य शिक्षामा जुन हाम्रो नीति थियो त्यही अनुसार नै हामी जानुपर्छ भनेर उहाँहरूले निर्णय राखिदिनु भयो। अब अरू कलेजसम्म पनि छ, किन गरियो त यो तपाईँको नि नगर अस्पताल छ भनेर हामीलाई सोध्नु होला, तर यिनै 15 मिनटको ठाउँमा चाहिँ यत्रो ठुलो इक्विपमेन्ट लिएर प्राविधिक लिएर राख्नु भएको छ, नगर अस्पतालले फेरि अरबौँ खर्च गरेर किन त्यो सेवा गरिरहनु पर्यो? ओपिडी हामी कहाँ 90% ओपिडी त हामीले तयार पार्छौँ, माइनर ओटीहरू हामी गर्छौँ। अब शहीद गङ्गालाल जस्तो को स्ट्यान्ड राख्ने अहिले काठमाडौँ मेडिकल कलेजसँग पनि छ, त्यहाँ पनि पायो। अब त्यस कारण त्यो इक्विपमेन्ट त्यो प्राविधिक ल्याउनलाई त्यति नै आर्थिकको सङ्कट पर्न सक्छ, त्यस कारण प्राविधिकहरू जान सक्छ, कति ट्याक्स ल्याएर त्यो इक्विपमेन्टहरू ल्याएको हुन्छ। त्यस कारण हामीले उहाँहरूसँग सम्झौता गर्यौँ। अब म उहाँ त एउटा नेतृत्व तहमा पनि हुनुहुन्छ डाक्टर सुनिल शर्मा, र हामीले हेरेका थियौँ पहिला शानदार जित साथ आउनुभएको थियो। उहाँले आफ्नो क्षेत्रमा सम्पूर्णलाई निःशुल्क नि गर्नुभएको छ, 50% नि गर्नुभएको छ, मतदातालाई त्यही ठाउँमा पुगेर घरमै पुगेर फोटोसहित उहाँहरूको त्यो डकुमेन्ट्स लिएर उपचार गरिदिनु भएको छ। अब हामीले दुःखका साथ भन्नुपर्छ, उहाँ जस्तो मान्छेलाई पनि भोट नहालिकन पठाइदियो। अब स्वास्थ्यमा चाहिँ म देशैभरि गर्छु भनेर अगाडि बढ्नु भएको मान्छेलाई अब दुःखका साथ भन्नु पऱ्यो, त्यो ठाउँमा पुग्न भएको भए त्यो संसदमा कसरी निकाल्नुहुन्थ्यो होला यो बिमाको कुरा, कसरी निकाल्नुहुन्थ्यो सहुलियतको कुरा, अब पाइएन। अब यो कुरो पछि अलिक कुरा निस्केला, यो अभाव त्यहाँ खट्क्या हामीले देखाएका छौँ र हामीले निःशुल्क गर्ने भनेर जुन अहिलेको सरकारले गरिरहेको थियो, झन् ट्याक्स लाएर पो पठाइदियो, स्वास्थ्य बिमा नै हटाइदियो र उल्टो 3% भेन्टिलेटरमा बसेकोलाई 3% चाहिँ ट्याक्स लगाइदियो, बत्तीमा ट्याक्स लगाइदियो। त्यो हस्पिटलले तिर्छ भन्ठाने त्यो 5% त्यो सबै बिरामीको टाउकोमा, त्यो भेन्टिलेटरमा इलेक्ट्रिक भइराख्दा इलेक्ट्रिक त्यहाँ हस्पिटलमा कति लाग्छ बिजुली, त्यो 5% अर्को 3% जोड्दा कहाँ पुग्यो? त्यस कारण हामी नगरपालिका नगरवासीलाई सबै देशैभरि सकिँदैन, हाम्रो कार्यक्षेत्र पनि यही नगरपालिकाभित्र हो। 42,000लाई निःशुल्क स्वास्थ्य सेवा दिने हो, निःशुल्क शिक्षा दिने हो। पूर्वाधारदेखि लिएर अहिले धेरैभन्दा धेरै हामी खानेपानी लगायतका सम्पूर्ण साहित्यिक क्षेत्र हेर्नुहोस्, सम्पूर्ण क्षेत्रमा हामी गरिरहेको छौँ। अब आउँदा अब अर्को वर्ष अहिले कुरा भइसक्यो कहानी खुसी, अर्को वर्ष 2 लाख बराबरको उपचार निःशुल्क सम्झौता गराइदिन्छु लिएर भनिसक्नुभयो डाक्टर साहबले। अर्को वर्ष फेरि गराउँछौँ हामी र करिब करिब यसलाई हामी हाम्रो नगर अस्पताल र सम्पूर्ण हस्पिटलको करिब करिब 3 लाखसम्म पुगाइदिएपछि यो नगरपालिकाभरिको नगरवासीहरूलाई जस्ता रोग लागे पनि जस्तो निःशुल्क गोकर्णेश्वर नगरपालिकाको एउटा कार्ड हातमा परिसकेपछि उहाँहरूले निःशुल्क पाउने व्यवस्था नगरपालिकाले गरेको छ। अब आउने नगरसभाले अझभन्दा बढी ल्याउँदैछौँ हामी, किडनी ट्रान्सप्लान्टलाई ल्याउँदैछौँ, लिभर ट्रान्सप्लान्टलाई ल्याउँदैछौँ, निसन्तानलाई ल्याउँदैछौँ र सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य सेवा दिने जुन उद्देश्य छ, यो आज चाहिँ सम्झौताले अर्को एउटा इँटा थपिया छ। यसलाई अझ पनि प्रभावकारी बनाउनको लागि चाहिँ डाक्टर सुनिल शर्माले एउटा नयाँ नीति, उहाँहरूको नयाँ ठुलो भिजन छ, उहाँसँग सल्लाह लिने पनि म गोकर्णेश्वर नगरपालिकाले उहाँसँग सल्लाह पनि लिएर अझ पनि स्वास्थ्य सेवा दिने भन्दै आज जुन आफै आएर मैले तपाईँको काठमाडौँ मेडिकल कलेज हामी सम्पूर्ण वडा अध्यक्ष, नगर प्रवक्ता या हाम्रो प्रमुख उप प्रमुख लिएर आउँछु भन्दा होइन, यो सम्झौता गोकर्णेश्वर नगरपालिकाकै हलमा नगरपालिकामा गर्ने भनेर म आफै आउँछु भनेर डाक्टर सुनिल शर्माज्यू आउनु भएको छ। उहाँ जस्तो व्यक्तित्व हामीले पाएका छौँ, स्वास्थ्यमा उहाँसँग धेरै भिजन छ र सल्लाह लिएर चाहिँ अझ पनि स्वास्थ्य सेवा दिने भन्दै विशेष गरेर डाक्टर सुनिल शर्मालाई धन्यवाद दिँदै सम्पूर्णलाई चाहिँ शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।